नेकपा एमाले भित्र विवाद उत्सर्गमा पुगेकै बेला प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र थप अधिकार आफूमा केन्द्रित गरेका छन्। आफ्नो पक्षको संसदीय दल र केन्द्रीय कमिटी बैठक मार्फत विधान संशोधन सहितका महत्त्वपूर्ण संगठनात्मक निर्णय गरेर ओलीले पार्टीभित्र अधिकार केन्द्रित गरेका छन्। खनाल नेपाल समूह अनुपस्थित शनिबारको केन्द्रीय कमिटी बैठकबाट ओलीले माओवादी केन्द्रबाट आएका समेत 42 जना सहित नवौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी भङ्ग गर्दै त्यसलाई दशौं महाधिवेशन आयोजक समितिमा रूपान्तरण गरेका छन्। बैठकले अध्यक्ष ओली र महासचिव विष्णु पौडेलको पद बाहेक अन्य पदाधिकारीको पद खोसेको छ। केन्द्रीय कमिटीभन्दा अगाडि बालुवाटारमै संसदीय दलको बैठक चलिरहेकै बेला नेपाल समूहका सांसदहरूको तर्फबाट फरक मत बोकेर सोमप्रसाद पाण्डे, जीवराम श्रेष्ठ 11 सुनुवार पुगेका थिए। पत्रमा यसअघि गठन भएको संसदीय बोर्ड विधान विपरीत भएको दावी गरिएको थियो र संसदीय दलको बैठक राखे आफूहरू सहभागी हुन सक्ने भनिएको थियो, तर त्यसले बैठक प्रभावित हुन पाएन। ओलीको जवाब थियो, कुनै गुट वा समूहगत रूपमा आएको प्रस्ताव स्वीकारिँदैन। बैठकले प्रमुख सचेतक विशाल भट्टराई नेतृत्व रहेको कार्यदलको प्रस्ताव अनुसार विधान संशोधन गर्दै दल नेता ओलीलाई थप शक्तिशाली बनाएको छ। कुनै पनि सदस्यले पार्टी र संसदीयको हित विपरीत गतिविधि गरेको लागेमा दलको नेतालाई स्पष्टीकरण सोध्ने र कारवाही गर्ने अधिकार संशोधित विधानले दिएको छ। संघ र प्रदेशका समानुपातिक संसद हटाउन सक्ने अधिकार अध्यक्ष एवं दलका नेता ओलीलाई दिएको छ। प्रचारमा नल्याए पनि ओलीलाई समानुपातिक संसद हेरफेर गर्न सक्ने अख्तियारी दिएको छ। संसदीय मोर्चा र पार्टी संगठनमा गरिने सम्पूर्ण निर्णयको अधिकार पनि अध्यक्ष ओलीमा प्रत्यायोजित गरिएको छ। यो निर्णयअनुसार निर्वाचन आयोग लगायत संवैधानिक निकायमा पार्टीका तर्फबाट निर्णय ओलीले नै लिनेछन्। प्रमुख सचेतक भट्टराई भने यो नयाँ निर्णय नभएको बताउँछन्। उनी भन्छन्, पहिले प्रचण्ड हुँदा पनि उपनिर्वाचन र राष्ट्रिय सभामा ओलीको नै एकल हस्ताक्षरमा सिफारिस भएको थियो। त्यही प्रकारको अधिकार मात्र हो। सांसदहरू मात्र नभएर पार्टीका कुनै पनि नेतालाई जिम्मेवारीबाट हटाउने र नयाँलाई दिन सक्ने अधिकार पनि ओलीमा सुरक्षित गरिएको छ। महाधिवेशन आयोजक कमिटी बनाइएकाले अहिले अध्यक्ष नै आवश्यक निर्णय लिन सक्ने गरी बैठक निर्णय गरेको हो। त्यस्तै नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 4 नेतालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको केन्द्रीय कमिटी बैठकले नेता नेपालसँगै भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। नेपाल समूहले चैत 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला गरेको थियो। त्यसमा 4 मुख्य जिम्मेवार रहेको बैठकको ठहर छ। एमाले प्रवक्ता प्रदीप ज्ञवालीका अनुसार भेला नगर्न निर्देशन हुँदाहुँदै नेकपा एमालेको ब्यानरमा भेला गर्नु अनुशासनको उल्लङ्घन भएकोले स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। 4 नेताले दिने जवाफका आधारमा अरू प्रक्रिया अगाडि बढ्ने ज्ञवालीको भनाइ छ। फागुन 23 अगाडिका गतिविधिलाई एक ढङ्गले हेर्न सकिएला, तर त्यसपछि पनि लगातार गुटबन्दी गरिरहनु कदापि क्षम्य मान्न सकिँदैन। बैठकको निर्णय सुनाउँदै प्रवक्ता ज्ञवालीले भने, बाँकी नेताहरूको हकमा गम्भीर आत्मसमीक्षाका साथ पार्टीमा फर्किने विश्वास एमाले गरेको छ। बैठकले 2 र 6 मङ्सिरमा पार्टीको महाधिवेशन गर्ने निर्णय अनुसार 264 सदस्यीय केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गरेको छ। बैठकले जिल्ला कमिटीहरूलाई जिल्ला संगठन कमिटीमा रूपान्तरित गर्न र समयमै अधिवेशन गर्ने जिम्मा प्रदेश कमिटीहरूलाई दिएको छ भने जनवर्गीय तथा पेसागत संगठनलाई पनि महाधिवेशन राष्ट्रिय सम्मेलनतिर उन्मुख गर्ने निर्णय गरेको छ।
वार्षिक अधिवेशन अर्थात् बजेट अधिवेशन मूलत सरकारको वार्षिक नीति र कार्यक्रम तथा बजेटमा केन्द्रित हुने गरेको छ। अहिलेको यो विधेयक अधिवेशन विधि निर्माणमा थप सक्रिय र सफल हुन सकोस्। केही महत्त्वपूर्ण विधेयकहरू लामो समयदेखि अल्झिरहेका छन्, तिनीहरूमा सहमति कायम गर्दै निष्कर्षमा पुर्याउन सफल हुन सकोस् र दलहरूको बीचमा नयाँ समझदारी निर्माण गर्दै देश र जनताका सरोकारका विषयहरूलाई सदनमा सही ढङ्गले प्रतिनिधित्व गर्ने अर्थमा कामयाब हुन सकोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, फागुन 11 गतेको सर्वोच्च अदालत संवैधानिक इजलासको फैसलाबाट प्रतिनिधि सभा पुनर्स्थापना भएको छ। हाम्रो पार्टी र वर्तमान सरकार विधिको शासनमा विश्वास गर्छ, संविधानको सर्वोच्चतामा विश्वास गर्छ। हामीले अवलम्बन गर्दै आएको जनताको बहुदलीय जनवादले संविधानको सर्वोच्चता, विधिको शासन, न्यायपालिकाको स्वतन्त्रता या शक्ति पृथकीकरण, बहुलता र मानवाधिकारको प्रत्याभूति जस्ता कुरालाई आफ्ना सिद्धान्तका अविभाज्य अङ्गको रूपमा स्वीकार गरेको अवस्था छ। त्यस अर्थमा यो फैसला, यसप्रति राजनीतिक दलहरूका आफ्ना दृष्टिकोणहरू हुन सक्छन्, तर सरकारले यसलाई स्वीकार गर्दै यसलाई कार्यान्वयनमा लगिसकेको अवस्था छ र प्रधानमन्त्रीको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले आह्वान भए अनुसार नै गएको फागुन 23 गतेदेखि यो अधिवेशन चलिरहेको छ। सभामुख महोदय, सरकारको एउटा दृष्टिकोण थियो। त्यो दृष्टिकोण अहिलेका चालु समस्याहरूको समाधानका लागि ताजा जनादेश उपयुक्त हुन्छ, जनताको अभिमत नयाँ ढङ्गले लिएर नै मुलुकका समस्याहरूको समाधान गर्न सकिन्छ भन्ने उसको बुझाइ थियो। तर सर्वोच्च अदालतले त्यसो गर्न उचित नहुने निष्कर्ष निकालेको छ र सर्वोच्च अदालतको फैसला अनुसार अब हामी यही सदनभित्रैबाट, यही प्रतिनिधि सभाभित्रबाट, सङ्घीय संसदभित्रबाट राजनीतिक स्थायित्व खोज्न हामीलाई एउटा बाध्यात्मक स्थिति अथवा एक खालको निर्देशन प्राप्त भएको छ। तर सम्माननीय सभामुख महोदय, म एउटा कुरातिर ध्यान आकर्षण गर्न चाहन्छु। हामी प्रतिनिधि सभा पुनर्स्थापनापछि जुन ढङ्गले अगाडि बढ्न खोजिरहेका छौँ र सुरुका केही बैठकहरू जसरी अगाडि बढे तिनीहरूले राम्रो सङ्केत भने गरेनन्। सभामुख महोदय, संविधानले केही सदन सञ्चालनसँग सम्बन्धित, अध्यादेशसँग सम्बन्धित केही प्रष्ट व्यवस्थाहरू गरेको छ। सदनका बैठकहरू नचलेको बेलामा सरकारले अध्यादेश ल्याउन सक्ने र ती अध्यादेशहरू संसदको बैठकमा प्रस्तुत गर्नुपर्ने, संसदको पहिलो बैठकमा प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर हामी यस्तो अवस्थामा पुग्यौँ कि अत्यावश्यक र ज्यादै जनजीवनसँग सरोकार राख्ने विधेयकहरू समेत, उदाहरणको निम्ति एसिड आक्रमण जस्तो अत्यन्त जघन्य अपराध जसले दर्जनौँ किशोरीहरूको, युवतीहरूको जीवनमा गम्भीर शारीरिक र मानसिक आघात पुगेको छ, जसको क्षतिपूर्ति सम्भव छैन, त्यसलाई कठोर सजाय दिनको निम्ति सरकारले अध्यादेश लिएर आयो। हामी त्यसलाई छलफलमा लग्न सकेनौँ अथवा टेबल पनि गर्न पाएनौँ। यसबिचमा खोपको, कोरोना विरुद्धको खोपको आपतकालीन प्रयोगका लागि सरकारले अध्यादेश ल्यायो। त्यो जस्तो एउटा जीवनदायिनी विषयमा पनि हामीले सहमति जुटाउन सकेनौँ। बलात्कार र यौनजन्य कसुरका निम्ति सजाय बढाउन अर्को अध्यादेश आएको थियो। त्यसै गरी टिआरसी सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनका निम्ति आयोगहरूको म्याद बढाउनका निम्ति ल्याइएका केही अध्यादेशहरू, जसमा मलाई लाग्छ सदनमा विमति हुनुपर्ने कुनै कारण नै छैन, तर यस्ता विषयमा समेत हामी प्रवेश गर्न सकेनौँ। यहाँसम्म कि हाम्रा सहकर्मी माननीयहरू या पूर्व माननीयहरू जो दिवंगत हुनुभएको छ उहाँलाई श्रद्धाञ्जली दिनका लागि समेत हामीले 3टा 4वटा बैठक कुर्नुपर्ने अवस्था सृजना भयो। यसले सर्वोच्च अदालतले यही सदनभित्रैबाट स्थायित्व खोज, सहमति खोज भनेको त्यो आदेशसँग हाम्रा अहिलेका व्यवहारहरू कति मेल खान्छन् भन्ने बारेमा हामीले हेर्नु जरुरी छ, अलिकति रिट्रोस्पेक्ट गर्न जरुरी छ, समीक्षा गर्न जरुरी छ भन्ने म ठान्दछु।